खोलौँ टुबोर्ग रमेर जहाँ भए पनि।
सबैजनालाई स्वागत छ र बार्स टुबोर्गले प्रेजेन्ट गरेको सिजन 4 एपिसोड 6। अरू स्पोन्सर्सहरू रहेका छन् हाम्रो एप्रिलिया र गजबको नुडल्स, होइन? अब without any further ado, rapper to my left, please introduce yourself.
मेरो नाम चाहिँ Cyrus Tamang, representing Jhapa.
Rapper to my right, introduce yourself.
Rajan KC representing Flying Words and Pokhara Underground. Big thanks to Roberts, आज खतरा अपोनेन्ट दियो भाइ। यो चाहिँ प्र्याङ्क है, उता क्यामेरा छ, हात हल्लाइदियो। नहाँस न नहाँस यार, चाहिँ उसले साइरस खतरा अपोनेन्ट हो यार।
ल, off the record coin toss भएको छ। हाम्रो Cyrus is gonna go first, होइन? Alright, first round.
Alright. मेरो फर्स्ट ओपोनेन्ट टाइफुन, त्यो आफ्नै भुमरीमा फसेछ। सेकेन्ड ब्याटल स्वप्निल, तेरे नामको सलमान खान सुधार केन्द्र पसेछ। रकेट पड्क्यो एकैछिनमा, बारुद अझै ताजा छ र आज पोखराको राजन केसी जस्तै ब्यान्ड बाजा त। ओके लिसन, खुला किताब हो मेरो जीवन, जसले पनि पढ्न सक्छ। सङ्घर्षमय हो मेरो जीवन, हर बखत लड्न सक्छ। सम्झँदा अतीत बिर्सँदा गरिब मन अलि पोल्न थाल्छ। रणभूमि हो मेरो जीवन, युद्धकालमा द्वन्द्व चल्छ। मुख तेरो फोड्न सक्छ, हड्डी सबै तोड्न सक्छ। र वृक्षारोपण हो मेरो जीवन, सरङकोटको पहिरो पनि रोक्न सक्छ। रबार्स के तँलाई दोहोरी साँझ जस्तो लाग्छ? आयो जोतको राइम मात्र मिलायो, तर ममा आकाश पातलको फरक छ। हिँड्ने बाटो त एउटै हो, तर सिद्धान्त नै अलग छ। तेरो जीवनको केही मोल छैन, जहिले पनि नाफा र घाटा हेरेरै बस्ने भो लाटाले पापा। शुद्ध बोली अमर हो नि मेरो लोकप्रिय भाका, र यो बढी बोल्ने पोखरेलीको मुखभरि 200वटा टाका। मेरो शब्दले आज घायल हुन्छस् जब मैले मेरो बाण फाल्दा। म डिटेल सर्की तेरो शरीरभरि आगो बाल्दा। उसले कन गर्न गाह्रो हुन्छ, आत्मा पुग्छ कोमामा र टाउको राख्छु झोलामा अनि जिउ फ्याँक्छु सेती होस् या जुनसुकै खोलामा। कस्तो विडम्बना यो जब म आफैभित्र निर्भर छु, साहित्यिक ज्ञानले भरिपूर्ण अरूभन्दा भिन्न छु। गर्दिनँ म चाप्लुसी, आफैबाट सिक्दछु, तर सपनाको महल बोकी भित्रभित्रै खिन्न छु। तब म भित्रको शैतानीय आत्मा क्रोधित हुन्छ जब यो पोखरेलीले पूर्वेलीको आलोचना गर्छ। त्यसैले राजनको मृत्युको खबर भोलिको मुख्य समाचार बन्छ। तर एकछिन काबु गरे रिस मेरो, आफैभित्र शान्त छु, महाकाव्य कोर्न सक्छु, देवकोटाको आत्मा हुँ, कविताको प्रेमी म, सरगम सङ्गीत गुन्जिन्छ। अनि जब मेरो शब्दले तेरो जीवनमा सरङकोटको भन्दा डरलाग्दो पहिरो जान्छ, तब तेरो आत्मा शुद्ध पुरिन्छ। अनि अस्तिको ब्याटलमा कविजीलाई के रे, पोखरेलीले कहिले पनि हार्न जाने छैन, उदाहरण अगाडि छ, के के भन्दै थिएछ होइन। त्यो सुनेर मलाई यस्तो लाग्यो कि यसको घमण्ड सबै तोडिदिउँ। यदि यो ब्याटल तैँले जितिस् भने लाग्छ नेपप नै छोडिदिउँ। तर मेरो कुरा सुन, तँलाई एउटा सुझाव छ, चाहे लाउरे होस् या बालेन, साइरस होस् या राजन, यहाँ खुबीमा विश्वास गरिन्छ, जसको शब्द बलियो छ उसैको भर परिन्छ। तर आफ्नो जन्मभूमिको नाम बेचेर फेमस हुन खोज्नु त्यो तेरो स्वार्थ हो, यो कुनै गौरवको कार्य होइन। र यहाँ सधैँ पोखरेलीले जित्नको लागि यो कुनै खानदानी राज्य होइन। हेर भाइ, इतिहास भनेको फेरिने चिज हो, जसले पनि फेर्न सक्छ, चाहे पोखरेली होस् या झापाली, सेती होस् या महाकाली, मात्र असली खुबीको खाँचो छ। हामी बिचमा के फरक, सबको रगत रातो छ र तँ जस्तोले गर्दा आजकल साथीभाइमा आगो छ। त्यसैले मुटु अलि दह्रो पार, अस्ति तँ नै मेटाइदे र तँ जस्तो चारजना पोखरेली आए पनि जितिन्छु म एक्लैले।
यो टाइम।
मैले ऱ्याप रोजेको छु, चाहे होस् खाली पेट या खाली खल्ती। कहिलेकाहीँ आफैलाई लाग्थ्यो गरिरहे जस्तो केही गल्ती, साला सम्मानले शुद्ध कि ऱ्याप छोड कि मलाई भन्थी। सधैँ सोचको आँधी बेरी चलिरहन्थ्यो मेरो दिमागमा अति, अनि कति पनि नसोची ऱ्याप रोजे, किनकि नेपपले बोलाए जस्तो चित्कार लाग्छ। तर यहाँ आएर तोरीसँग ब्याटल गर्नुपर्छ अनि मलाई साँच्चै नै ऱ्याप करियर रोजेकोमा धिक्कार लाग्छ। साला कमसेकम अपोनेन्ट त टक्करको होस्, ऱ्याप ब्याटल पत्थरको पहाडको ठक्कर पो होस्। तर सबै आशाहरू निराशामा परिणत हुन्छ जब यस्ता ऱ्यापरहरू भेट हुन्छ। अनि साँच्चै नै र बार्स बेअर्थ लाग्छ जब संस्थासँग ब्याटल गरेर आफ्नो सबै मेहनत वेस्ट हुन्छ। साइरस, आज तैँले मलाई जित्न पाइनस्, म सधैँ सबैभन्दा माथि, त चाहिँ माइनस। त्यसैले आज मेरो अगाडि खानको लागि यो शिकार पस्केको जस्तो लाग्छ। अनि यो जस्ताले पनि र बार्समा एन्ट्री पाएको देख्छु अनि मलाई साँच्चै नै र बार्सको लेभल खस्केको जस्तो लाग्छ। तेरो नाम साइरस तामाङ, त आफूलाई खतरा ऱ्यापर नठान, बरु दुई हात जोडेर गर मलाई नमन। तेरो ऱ्यापको ताल जमिन मुनिको पाताल, मेरो चाहिँ गगन। आज तेरो चित्कारले गुन्जिनेछ ठमेलदेखि कपन। मलाई जित्न सक्दैनस् भाइ, चाहे आफ्नै बलि या सुरु गर हवन। जातले तामाङ, नाम रहेछ तेरो पुकार, त मेरो फेस टु फेस सुहाउँदैनस्, बरु मेरो थुक चाट। आज जुन 30, यो शनिबार मर्छ। तेरो के कुरा गर्नु, मसँग ब्याटल गर्न आयो भने यहाँ बिजुलीको पनि तार कट्छ। तर यस्ता तोरीहरू भेट हुन्छ अनि रबार्समा भ्युजको अनिकाल बढ्छ। ब्याटलमा बोल्न सक्दैन, यसले फेसबुकको पोस्टमा गएर शब्दको खुब वार गर्छ। अनि आज यो मेरो प्रहारले मर्न सक्छ, त्यसैले पुकारले पनि बाँच्न पाऊ भनी भगवान्सँग पुकार गर्छ। पुकार, मलाई तेरो पुकार सुनेर भगवान बन्नु नै छैन। म ऱ्यापर हो, मिस्त्री होइन। मलाई नेपपको बाटो खन्नु नै छैन। मलाई त नेपपमा सब तोरीलाई बगाउने बर्सात हुनु छ, झर्ने बित्तिकै बिलाउने सिमसिमे पानी बन्नु नै छैन। यहाँ फेकको अनुहार यति धेरै, मलाई केही भन्नु नै छैन। डोप ऱ्यापरको सङ्ख्या यति कम छ, औँलामा गर्नु नै छैन। यदि हल्का फेमस हुँदैमा VTN mister D जस्ता आर्टिस्टलाई यम बुद्धसँग दादिन्छ भने मलाई त्यो न्युज बिक्ने माध्यम बन्नु नै छैन। साइरस रिप्रेजेन्टिङ झापा, आज पुरै सहर मर्यो, किनकि यसले मसँग भिड्ने प्रहर गर्यो। अनि मेरो मनले एउटा कुराको ठहर गर्यो, लास्ट ब्याटलमा कविजी पनि मेरो फ्यान हो, लास्टमा we are not enemies भनेर फोटो खिच्ने रहर गर्यो। आज मेरो बार्ज वैशाख 12 को भूकम्प पुरा नेपाल थर्कन्छ। चट्याङ जस्तो बार्ज र बार्जमा चर्कन्छ, बारुदमय बमको बार्ज यहाँ पड्कन्छ। अनि यो आउँदा जिउँदो थियो, घर लास मात्रै फर्कन्छ। गुन्द्रुकलाई पकाउन पर्दैन, सालीलाई फकाउन पर्दैन, राजन केसी हो भाइ, मेरो बार्ज त्यसै हिँड्छ। यस्ता मुला दर्शकले ताली बजाउनु पर्दैन। भनाइको तात्पर्य, तेरो परिवारले श्रद्धाञ्जलीको तयारी गर्दा भो, तेरो लास सुताउन आँगनमा फुल छर्दा भो, तेरो चहल पहल यहाँ निकै बढ्ता भो, यम बुद्धको देशलाई अझै खाँचो थियो, बरु त जस्ता तोरीहरू झुन्डेर मर्दा भो।
कलमलाई आफ्नो हतियार बना, भावनाको चित्रण गर, मौलिकताको व्याख्या गरी यथार्थमा अडिग बस, झुटो नकाब खोलिदे, सत्यतालाई कोरिदे, सफलताको प्रतीक बन, हिमचुलीको गन्तव्य धैर्यता र परिश्रम, विकृतिलाई कुल्चिदे, नयाँ क्रान्ति आरोहण, क्षमताको कदर गर, साथीभाइलाई सम्बोधन र परिवर्तन ल्याउन खोज जस्तै जनआन्दोलन। शास्त्रमा संलग्न सोचको सागर स्वरूप साहित्यिक संरचना साइरससँग सम्बन्धित सिद्धान्त, सर्वनाशको सूचीसँगै सबको सुनिश्चित शिकार त। विकृतिलाई रोक्न खोज्ने सोच मेरो सिधा छ, देखावटी हाँसोभित्र संवेदनशील पीडा छ, कायर होइन जिम्मेवारी बोकेको छु काँधमा, भित्री आत्मा भड्क्यो भने टाउको काटी हातमा। मेरो हरेक पाइला आउँदो पिँढीको लागि किंवदन्तीको पुस्तिका, ब्रह्माण्डलाई शब्दजालमा पार्न सक्छु, जित मेरो मुठीमा। सङ्कटकालीन युद्ध चल्दा हार तेरो अवश्य, खुबी छैन खाली दिमाग यो कुरा प्रत्यक्ष। षड्यन्त्रको पासो थाप्छु भित्रभित्रै सल्क्या शास्त्र, र आज तेरो मृत्युको दोषी पनि यहाँ गुमनाम हुन्छ, जस्तै कि राजदरबार हत्याकाण्ड। देखासिकीमा संलग्न तेरो सोच आज विकृति चाहिँ फैलियो, एकअर्काको चाप्लुसी अधिकार चाहिँ भइदियो। मित्रता नै घातक छ, भित्रभित्रै नाटक छ, आत्मनिर्भर छैन कोही अरूप्रति आबद्ध, र बसी बसी र्याल काट्ने देशभित्रको सांसद त। अलराइट, अब एउटा छोटो गीत राजनको लागि है त, एकदमै छोटो है। राजनको भाषण या कवाडी साधन पाउनेमा छैनस् नेपपमा आसन, सङ्गीतको नसा यो शब्दले मातम, चल्दैन तेरो यहाँ पोखरेली शासन, शब्दको गोली यो शब्दकै भाला, राजनको घाँटीमा जुत्ताको माला, सङ्गीतको नसा यो शब्दले मातम, चल्दैन तेरो यहाँ पोखरेली शासन।
मानिसको जीवन एउटा बाफ हो जो थोरै समयको लागि देखा पर्छ, त्यसपछि हराइजान्छ। तर त्यो छोटो अवधिमा सक्षम हुनु सफलताको परिभाषा हो। सहनशीलता र सभ्यताले प्रसिद्ध हुनु पूर्णताको परिक्रमा हो। र यी सबै खुबी म भित्र निश्चित गर्छु भविष्य, जुन शीतल छायाको मार्गदर्शक बन्छ र मेरा हरेक शब्द आज तेरो लासलाई टेकेर सफलताको पर्वत चढ्छ। त्यसैले भन मलाई शब्दको महादेव, केही गर्न सक्दैनस् त जस्तो छायाले, दुश्मनलाई म मार्ने गर्छु मायाले। तर नसोच म मूर्ख हो, ज्ञान जस्तै बुद्धको बोली झनै शुद्ध हो। त्यसैले नाच अब छमछमी समाचार यो सनसनी, त्यसपछि मेरो चरण छु अनि भन बुद्धम शरणम गच्छामि। तेरो घाँटी रेटी मैले गन्तव्यलाई छुनुपर्छ, अन्धकारको धब्बाहरू तेरो रगतले धुनुपर्छ। त्रिनेत्रधारी मनुष्य हुँ, ताण्डव अब सुरु हुन्छ। अनि जब म जितको माला लाउँछु, त चाहिँ दुई हात जोडी हातमा पोखराको टिकट बोकी धुरु धुरु रुनुपर्छ। त जस्तो दुई चारजनाको अन्त्य भएपछि बल्ल नेपपको बाटो बन्छ। फर्स्ट र सेकेन्ड राउन्ड त यस्तै भयो, तर थर्ड राउन्डमा साँच्चीकै स्टेजमा आगो बल्छ।
यसले ब्याटल जित्नु हुने भयो जस्तो सलमान खानको बिहे। मसँग ब्याटल गर्छु भन्ने कति आए, न मैले कसैलाई बाल दिएँ। तँलाई ओके भने सोचेको थिएँ त होलास् मेरो टक्करको, तर आज तेरो घटनास्थलमा मृत्यु भयो। यो ब्याटल तँलाई टिप्परको ठक्कर भयो। अब यहाँ तोप चल्छ, खाँचो भएन गोली जस्तो रटट यास्किर र बोलीको। खुब गफ हान्ने भएछस्, फ्यान भइस् क्या हो त पनि केपी ओलीको। बरु हारमान नभएको दिमाग खियाउनु भन्दा यसले फेरि पाइपलाइनबाटै पञ्चेस ल्याउँछु भन्ला। अनि नेफपलाई उत्तराधिकारी चाहियो भन्दा एउटा बोका खोज्दै 7 महिनापछि म आफै भ्याउँछु भन्ला। यो केपीले के पिएर फेरि नेफपको बाटोमा एउटा खेल खेल्ला। यसले नेफपको बाटोमा फेरि पानी जहाज र रेल हाल्ला। भो म तँलाई मार्दिने यार, फेरि सरकारले वन्यजन्तु मारेको आरोपमा मलाई जेल हाल्ला। त साँच्चै बिरामी भएको? त साँच्चै बिरामी भएको? पक, म एउटा डक्टर चिन्छु, मोबाइल निकाल त, तँलाई भेटनरीको नम्बर दिन्छु। साइरस फेमस छ अरे। भाइ, यो ब्याटल फिक्स हुनु अगाडि मलाई तेरो नाम शुद्ध थाहा थिएन। तेरो सब गीतको टोटल भ्युज जोड, मेरो एउटा जति नै भएको छैन। तर ऱ्याप फेमको लागि होइन, यो त एउटा भोक हो। अनि साइरस फेमस छ अरे, के यो जोक हो? साइरस खतरा ऱ्यापर हो रे। भाइ, त खतरा होइन, खटारा होस्। तेरो बाउले हावा तालमा हान्दा झरेको झटारा होस्। तर डक्टरलाई चेक गरे यार, खटारा भएर नि खतरा लाग्नु यो त एउटा रोग हो। अनि साइरस खतरा ऱ्यापर हो रे, के यो जोक हो? साइरस दामी ऱ्यापर हो रे। भाइ, त दामी होइन, तँलाई त तोरी हरामीले शुद्ध भेदभाव गर्छ। तेरो कस्टमरले तेरो दुलोमा आएर खेलवाड गर्छ। सायद दुलो बेच्नु नै तेरो जिन्दगीको सोख हो। अनि साइरस केटा हो रे, के यो जोक हो? अब यो ब्याटलमा मरेपछि तैँले धाउने भनेको परलोक हो। त मोटाउँदैनस् किनकि तैँले खाने भनेको मात्र चोक हो। अहिले रुन थालेको भाइ भर्खर त हो मैले तँलाई छोको। अनि साइरस मेरो टक्करको अपोनेन्ट भयो रे, के यो जोक हो? मेरो ऱ्याप आगो शब्द सायद बल्न सक्छ, मेरो ऱ्याप आगो शब्द सायद बल्न सक्छ। त अग्लो भएर मलाई बाल भो, यहाँ धरहरा पनि ढल्न सक्छ। मेरो शब्दको एकता is like Nepali Congress, जतिसुकै वाम गठबन्धन आए पनि उठाउन सक्दैन। मेरो शब्दको एकता is like Nepali Congress, जतिसुकै वाम गठबन्धन आए पनि टुटाउन सक्दैन। अनि यो धरहरा आज यसरी ढल्छ, केपी ओलीको सरकार 10 चोटि आए पनि उठाउन सक्दैन। त नास्तो होइन, तैपनि तँलाई ऱ्याप हान्न आउँदैन। लेख्छस् लिरिक्स दुनियाँलाई सोधी, यदि त 500 हजारको नोट भए म तँलाई रबार्जमा बन्द गरिदिन्छु, भन मलाई नरेन्द्र मोदी। I don't know आजकल सब ऱ्यापरहरू किन एकदमै निच हुन्छ। यिनीहरूको फेम लाइक साबुनको टुक्रा, अलिकति पानी परेको फिज हुन्छ। We don't care, तर यस्तै तोरीहरू हाम्रो बिच हुन्छ। मलाई नरेन्द्र मोदी भन, किनकि म आउन साथ नेफपको भत्केको सडक पनि एक रातमै पिच हुन्छ।
साइरस फेमस छैन भन्दै थियो होइन। मेरो गीतहरू केवल घरको चारवटा भित्ताहरूमा सीमित थिए, दुई चारजनाको माझमा ऱ्यापर भनेर चिनिन्थे। तर आज मेरो आवाज हिमाल पहाड तराई सबै भूभागमा गुन्जियो। परिश्रमको पुकार मेरो भगवान्ले नि सुनिदियो। तर तँलाई हेर, बिना मेहनत फलको प्रतीक्षा गर्छस्। अल्छीपनले तेरो शरीर सबै खाइसक्यो। मेहनत गर्ने यी हातहरू आज तेरो सामु आइसक्यो। डाँफे मुनालले पनि मेरो जितको गाथा गाइसक्यो, सन्तुष्टि नि पाइसक्यो। के नै बाँकी छ र अब सबै कुरा समाप्त, र तेरो काँचो रगत पिउन अब ल्याउँदैछु म आतङ्क। अनि अस्ति के रे, तेरो शब्दको बाहत बग्छ जस्तै सेती गण्डकी, पोखरेलीको छोरो त काठमाडौँको सन्तति, सरङकोटको पहिरो जस्तै शब्द तेरो झर्छ नि, तर त जोसुकै भए पनि मलाई बाल, किनकि तेरो स्तर चाकमाथिको कन्दनी।
मलाई थाहा छ, म मेरो आमा बुवाको मायाबाट वञ्चित छु। खुसी राख्न सकिनँ, गल्तीहरू सम्झिन्छु। त्यही गल्तीको पश्चाताप असल छोरा बन्ने, त्यही गल्तीको पश्चाताप असल छोरा बन्नेछु। मेहनतको साधनाले शब्द सागर तर्नेछु। शिशिरको सुक्खापनमा हरियाली म ल्याउनेछु। सुनामी झैँ शब्द बग्दा सन्तुष्टि म पाउनेछु। त्यसपछि इतिहासको हरेक पानाभित्र मेरै नामको प्रतीक हुन्छ र मेरो भावनाको कलमभित्र तेरो रगतको मसी हुन्छ। सुक्खा शिशिरमा रम्न यहाँ कसले मन पराउँछ, जब वसन्त नै यहाँ सबले रुचाउँछ। र यस्ता प्रसङ्ग अनेकौँ छन् जुन सत्य घटनामा आधारित, तर अप्राप्ति र असफलताले गर्दा बाँच्नुपर्छ यहाँ दुई फुलको काँडा बीच। र यस्ता ढोङ्गी पात्रहरू आफ्नो जीवनलाई व्यापक बनाउन हदभन्दा नि गिर्न सक्छ र चाक कोटाउँदै पालै पालो शरीरभित्र छिर्न खोज्छ। तर यसको गिदी पनि ट्युबलाइट जत्रै लामो छ। औँसीमा आँखा फुट्या गोरु जस्तै दिन पनि कालो छ। अनि लाउरे दाईलाई यसको अति धेरै माया लाग्छ। किन थाहा छ? किनकि यो पनि लाउरे दाईको भाइ जत्रै सानो छ। त्यसैले तँलाई एउटा उपदेश गरिन्छ नि, शब्दहरू जस्तै यो शिलालेख। क्षणिक सुख छोडी अब मनभित्रको पीडा हेर, किनकि वास्तविकताले अनुभवी बनाउँछ मानिसलाई। त्यसैले जीवनलाई सार्थक बनाउन मेहनत र आत्मविश्वासको खाँचो छ। भित्री खुबी बाहिर निकाल, मुख किन रातो छ? कि तेरो पनि बाक्लो दिमागभित्र खाली भाँडो छ, जसमा कुनै विकास छैन, मात्र गोबर उत्पत्ति, जहाँ मौलिकताको कदर छैन, यथार्थमै गडबडी। यो कुनै लेख होइन, यो एउटा सत्य कुरा हो जसले हार महसुस गरेको छ। हरेक रात छटपटिँदै जीवनसँग पटक पटक लडेको छ, जसले आत्मविश्वास कायम राख्दै आफ्नो पौरखमा विश्वास गरेको छ। र म जति पनि शब्द कोर्छु त्यो न त कुनै काल्पनिक सोच हो, न त कुनै शब्दकोशको टिप्पणी। वास्तविकता सङ्गीत ज्ञान विकास हुन्छ नि, मौलिकताको कदर गर्छु, छैन कुनै हडबडी। शुद्ध शब्द प्रचार गर्छु, बोल्दिनँ यहाँ मन परी। फेमस हुनकै लागि हो भने मसँग अनेकौँ छन् बहाना, तर मलाई नेपपमा परिवर्तन ल्याउनु छ। त्यसैले चाहिनेछ साथीभाइको सहारा। यो खेलमा हामी दुश्मन, तर मनभित्र मित्रताको भावना हो। म स्वार्थी छु, मलाई उचाइमा पुग्नु छ, गन्तव्यलाई छुनु छ र मनका अनेकौँ प्रश्नहरूको उत्तर आफै दिनु छ। तर म त जगतको भलो सोच्ने बटुवा, सडक निर्माण गर्नेछु, मेहनतको साधनाले नयाँ क्रान्ति ल्याउनेछु। नेपाली हिपहपलाई प्राथमिकता हुनेछ भोलिको संविधान। कलाको कदर स्वच्छ रूपमा, यो हो क्रान्तिकारी अभियान। मेरो वैज्ञानिक खोज, नयाँ हिपहपको आविष्कार र आमूल परिवर्तनको विषय मेरो सोच हुनेछ भोलिको समाचार। म शब्दसँग खेल्ने गर्छु, चाहे त्यहाँ रणभूमिको ताप होस्, मनुष्यको शरीरभित्र छिर्न खोज्छु, चाहे त्यहाँ रगतको बाफ होस्, हत्याकाण्ड सुरु गर्छु, चाहे त्यहाँ शैतानको बास होस्, र आँखा चिम्ली शब्द कोर्छु, सायद त्यो सङ्गीतको मात हो। तर मेचीदेखि महाकाली, लक्ष्य एउटै सोच खाली। यस्तै प्रसङ्गले गर्दा आज युद्ध चल्दैछ। नेपपको सिंहासनमा किन बुद्ध मर्दैछ? त्यसैले धरती फोडी हिरा झिक्छु, आकाश छेडी तारा टिप्छु, सोचाइ मेरो अलग छ र इतिहासको पाना बन्छु, बन्दिनँ म कलङ्क। टाइम।
यो यसले मलाई फुच्चे भन्यो, यो लम्बु छ नि त होइन। कोही भन्छ ऱ्याप ब्याटलमा अपोनेन्टको मन पो पढ्नुपर्छ, र बार्स भन्छ अपोनेन्टसँग घनघोर लड्नुपर्छ। अनि यसले चाहिँ आजसम्म कोही केटीलाई किस गर्न पाएको छैन, किनकि यसलाई किस गर्न लिफ्टमा थर्ड फ्लोर चढ्नुपर्छ। मलाई आज केही कुरा भन्न मन थियो। ऱ्याप मेरो नसा नसामा छ, न नाम न दामको लागि हो। पेसाले इन्टेरियर डिजाइनर हुँ, त्यसैले भर्ने मैले खल्ती हो। तकिया लागेको कोदालो, म धारिलो खन्ती हो। यहाँ जसले बार्स लेख्छ त्यसले आँधी छेक्छ, यही नै चलन चल्ती हो। अडियन्सको भिड देखा छस्, तेरो लागि म लामी, मेरो लागि जन्ती हो। अनि त मसँग यो ब्याटलमा भिन्न आइस, यही नै तेरो लाइफको सबभन्दा ठुलो गल्ती भयो। यसले नेपाली गीत सुन्दैन, यसलाई हिन्दी नै घरबार, यसै ऱ्यापमा पोख्त भइदैन, शब्दसँग दिनदिनै गरबार। अनि तँलाई काट्न म चलाउँदैछु आज शब्दमय फिनफिनी तलवार। अनि तेरो सब मेहनतलाई एक चुट्कीमा सखा पार्ने मेरो ऱ्याप जस्तो इन्फिनिटी वार। नेपपको रुख ढल्नै आँटेको थियो, रबार्सले आएर थाक्रोला, भाइ तैँले नेपप खानै सक्दैनस्, लाबोरू काँक्रो खा। त जस्ता जोकरहरूले गर्दा रबार्स एकदमै जात्रो भा, त आज मर्छस् तेरो लास फर्किनेछ कात्रोमा। भाइ तैँले नेपप खानै सक्दैनस्, लाबोरू रगतको भेल बग्नेछ जब एक पञ्च हान्छु तेरो नात्रोमा। मेरो ऱ्यापको इन्सपिरेसन भेट्नेछस् तैँले कविजी अनि नास्तोमा। भाइ तैँले नेपप खानै सक्दैनस्, लाबोरू। आज त मरेपछि तेरो साथीहरू पनि तेरो लासको साथ रोला। बढी बोलिस् भने तेरो गालाले मेरो हात छोला। यी ढोङ्गीहरूको बिचमा मलाई एकदमै नास रोला। भाइ तैँले नेपप खानै सक्दैनस्, लाबोरू काँक्रो खा। खाना खाना।
अब सबजनाले नुन बार्नेछन् तेरो 13 दिनसम्म तेरो मृत्युको शोकमा, किनकि म तँलाई काँचै खाइदिनेवाला छु आज मेरो शब्दको भोकमा। तर अति माया लागिरहेछ भाइ मलाई देखेर तेरो थोप्रा, मेरो हल्ला फेरि बलिउडमा पुगेछ मेरो फ्यान प्रियङ्का चोपडा। भाइ, आज तँलाई मार्नलाई हतार थियो, त्यसैले बिहान मैले नास्ता गरिनँ। दीपिका पादुकोणले नि प्रपोज गरेकी थिए यार, तर मैले वास्ता गरिनँ। मैले वास्ता गरिनँ किनकि मलाई भर लाग्दैन सिंहको र ढिङको। दीपिकालाई रिजेक्ट गरिदिएँ किनकि माया लाग्यो रणवीर सिंहको। भाइ, सोचिस होला सायद गफ बेसी भो, नपत्याए गुगल it man. दीपिकाले ढाडमा खोपेको आरकेको अर्थ राजन केसी हो। मलाई यो चिक्सको चक्कर ठिक लाग्दैन। I have genuine followers, त्यसैले म कुनै गीत सेयरको भिख माग्दिनँ। यो ब्याटल नेफपलाई अगाडि बढाउनको लागि हो, मनमा केही इख राख्दिनँ। Yeah, I rejected Deepika and Priyanka 'cause मलाई वर्षा राउत बाहेक अरू कोही ठिक लाग्दैन। म हो नेफपको हिरा, त होस् फोहोर नालीको किरा। ऱ्याप तेरो लागि होइन भाइ, बाटो नबिरा। यहीँ अड्केलास तेरो घन्टाउ के टाउको नछिरा। के हाँस उठ्दो फुच्चेले मेरो अघि आएर चलपल दिरा। त जति ठुलो भयो नि मेरो लागि हुनेछ साथीको मुखमा जिरा। मेरो ऱ्याप जस्तो खरायोको चाल हो, तेरो चाहिँ कछुवाको चाल भो। मेरो ऱ्याप जस्तो खरायोको चाल हो, तेरो चाहिँ कछुवाको चाल भो। यी खोया तेरो पैसामा बिकेका दर्शकहरूले ताली नबजाएर मलाई बाल हो। म माछा पुछ्रेको बाघ हो, जङ्गलको स्याल जसरी लुकेर कराइँदैन। नास्तो बिजुली जो सुकै आइज, कसैसँग डराइँदैन। सबले अब आफ्नो लास जलाउनलाई मट्टी तेलको ग्यालन भर। घमण्ड मात्र नगरे हो, तर बच्चैदेखि हो ट्यालेन्ट। म रबार्सका आजसम्मका सब ऱ्यापरलाई मेरो ओपन च्यालेन्ज भयो। सबलाई ऱ्यापको किताब दिन्छु, सक्छस् भने पढेर देखा। यदि कोही मेरो टक्करको अपोनेन्ट छु जस्तो लाग्छ भने मेरो अगाडि यो स्टेज चढेर देखा। टाइम।
अँ, मैले भनेको थिएँ त। दाइ, चाउचाउ दिनुहोस् न।
गजबको।
गजबको।
के भनेर?
गजबको।
गजबको।
आयो छोरी।
हाँ, लिनुहोस्।
छोरी, खाजा खान आऊ।
गजबको।
प्रस्तुत छ गजबको तयारी चाउचाउ, स्वाद र स्वास्थ्य दुवै गजबको।
टेस्ट गजबको, हेल्थ गजबको।
एसभीज गजबको तयारी चाउचाउ, 20% एक्स्ट्रा तर मूल्य उही। टेस्ट गजबको, हेल्थ गजबको।
खोलौँ टुबोर्ग रमेर, जहाँ भए पनि।